छोरी भन्नुभएछ। अनि मैले पनि सम्झिन्छु अहिले पनि। अनि पढ्नु नपठाएर किन यहाँ खेल्नु दिएको त भनेपछि मेरो आमाले के भन्नुहुन्छ, यहाँ त महिलालाई पढाउने चलन छैन बाजे, त्यही भएर यो खेल्छ, छोरा दुईवटा छोरीको पनि विवाह भइसक्यो, यो त्यसै खेल्छ, यहाँ त के अरे पुरुषले मात्रै लाहुरे हुनुपर्ने भएर पुरुषलाई मात्रै पढाउँछन्, महिलालाई पढाउँदैनन् भनेपछि त्यो डोके व्यापारीले तपाईँले यत्रो दुःख गर्नुहुन्छ, मुख्य परिवारको भन्नुहुन्छ, तपाईँले मैले यत्रो डोकोमा व्यापार गरेर मेरो छोराछोरी चारवटा छोराछोरीलाई मैले पढाउनुको लागि यत्रो भारी बोकेर पढाउँदैछु भने चाहिँ महिलाले पढ्नु हुँदैन भन्ने कसले भन्यो? तपाईँले यदि मुखियाको इज्जत छ भन्नुहुन्छ भने यो नानीलाई चाहिँ स्कुल पठाउनुहोस् भनेपछि म स्कुल पढ्न गएको थिएँ। त्यति बेला महिलाको, त्यति बेला म महिलै ऊ देखिने भयो नि त बायोलोजिकलको आधारमा। अनि जब म स्कुल गएपछि त्यहाँको समाजले मेरो आमालाई एकदम कम्प्लेन गर्नुभयो, महिलालाई किन पढाउँछ, सब के अरे दुनियाँभरको के अरे बाहिरको मान्छेहरूसँग घुलमेल गर्छ, महिलालाई पढाउनु हुँदैन, छोरा मान्छेले त के अरे भर्ती हुनुपर्छ र चिठी लेख्नु पऱ्यो त पढ्नुपर्छ, तैँले यसो गरिस् उसो गरिस्, अनि के अरे महिलाले सिक्नुपर्ने कुराहरू सिकाउनु पर्छ, डोको यो भाङ्रा बुन्ने अनि गुन्द्री बुन्ने त्यस्तो सिकाउने बेलामा तैँले किन पढाउन पठाएछ भन्दा भन्दै पनि मेरो आमाले त्यही के अरे 5 क्लाससम्म मलाई गाउँमा पढाउनु भयो। त्यहाँबाट मलाई फेरि केटाहरूले पनि एकदम पिट्ने, महिला एकजना उहाँको लोकल भाषामा आइमी भन्ने शब्द हुनुहुन्छ हाम्रो, आइमी भएर किन पढ्नु आएछ भनेर जहिले कुट्ने मात्रै गर्ने, जहिले लुगाहरू च्यातिने गर्ने, लामो कपाल त्यो पुरै सलाइहरू कोरेर फालिदिएर जलाइदिने, त्यस्तो गरिसकेपछि एकदम हिंसा, सामाजिक हिंसा भएपछि म चाहिँ बागलुङ, मलाई चाहिँ बागलुङ लगेर पढाउनु भयो। अनि बागलुङ गएर पढिसकेपछि म जब 8 क्लासमा भएपछि मलाई पुरै त्यो केटाहरूको पुरै केटाहरूको हावभाव टोटल्ली आयो। त्यो 8मा पढ्दाखेरि त्यहाँ पढ्दाखेरि मलाई अलिकता यो हावभाव र ड्रेसले गर्दाखेरि अलिकता हिंसा हुने भयो। स्कुलमा साथीहरूले खिसीटिउरी गर्ने, अनि सरहरूले पनि तँलाई होमोफोबिया भएको रहेछ, तँ जहिले कपाल काट्छस् यस्तो के अरे केटाहरूको मात्रै लुगा लाउँछस् भन्नुहुन्थ्यो, टर्चरहरू धेरै दिनुहुन्थ्यो। त्यस्तै त्यस्तै हुँदाखेरि म त अलिकता राजनीतिमा पनि जोडिएको मान्छे, त्यति बेला राजनीतिमा जोडिएको, त्यही माथि पनि राजनीति पनि एकदम अनौठो छ। त्यति बेला एउटा मसालको गुरु हुनुहुन्थ्यो हामीलाई इङ्ग्लिस पढाउने, उहाँले चैत मासको खडेरी छोरी बेची छोरालाई घरेरी भन्ने गीत गाउनु लगाउनु भयो। गीत गाउन लगाएपछि मलाई 3 दिनसम्म टोइलेट नथुनियो। त्यति बेलाको प्रशासनले तँ पञ्च विरोधी रहेछस् भनेर म 3 दिनसम्म टोइलेट नथुनेपछि मलाई राजनीति गर्नुपर्छ भन्ने कुरो एकदम ठुलो उत्साह जाग्यो। त्यति बेला मलाई एकदम रिस आयो। त्यस्तै आउँदा आउँदा आउँदै अनि पछि के अरे त्यहाँ स्कुलमा 10सम्म मात्रै मैले पढेँ। त्यो बागलुङमा 10सम्म पढिसकेपछि मलाई एकदम सामाजिक हिंसा भयो एकदम। त्यो म त राष्ट्रिय खेलाडी पनि हुँ, भलिबलको राष्ट्रिय खेलाडी पनि हुँ। भलिबलको गेम खेल्न जाँदा पनि मलाई एकदम खिसीटिउरी गर्ने, हुन त अरू साथीहरू पनि थिए तर मलाई एकदम खिसीटिउरी गर्ने, स्कुलमा खिसीटिउरी भयो। अनि घरमा त तैँले केटाको जस्तो व्यवहार किन गर्छस्, दुनियाँले कुरा काटे भनेर मेरो घर परिवारको दिदी बहिनीहरूले पिट्ने है, यस्तो तनावै तनावले गर्दा मैले शिक्षालाई धेरै अगाडि बढाउन पाइनँ। अनि त्यस्तै त्यस्तै अवस्था हुँदाहुँदै अब यो बौद्ध लाउने अवस्था भयो। यो सङ्घर्षमा म पनि असानै उमेरमा भए पनि लतरिँदै लागे, खुट्टाले हिँड्ने, वारेनी खाने, अब पुलिसको कुटाइ खाने गर्दै काठमाडौँ गएँ। काठमाडौँ गएर मैले कोठा लिएर अब विदेश जानु पऱ्यो, मैले कहीँ सुरक्षित भएन। अब यहाँ के अरे नेपालमा बस्दा पनि सबैले खिसी टिउरी मात्रै गर्ने, धेरै पढ्न पाइएन, विदेश जानु पऱ्यो भने विदेश जाने भनेर भाषा पढ्नुको लागि मैले एउटा कोठा लिएर बसेँ। अनि मेरो साथीहरू दुईजनाले केटी भगाएर ल्याउनु भएको रहेछ क्या। केटी भगाएर ल्याएपछि दुईजना दुईजना त मैले दुइटै केटी जस्तो मेरो केटी केटी देखेको हो मैले नि। त्यति बेला म आफै पनि अलि हामीलाई यो भन्छन् भन्ने हेक्का पनि थिएन। अनि एकजनाको चाहिँ घुम्न जाँदाखेरि खोसेर लगेछ। अनि त्यो खोसेर लग्यो, मेरो साथीलाई खोसेर लग्यो, जाम फर्काउनु भनेर बाटोमा जाँदाखेरि पानी पोखरी अहिले के अरे पुलिसको तालिम केन्द्र छ, त्यहाँ पुगिसकेपछि हामी 4-5 जनालाई पुलिसले त्यसरी कुटेर यति त्यो कान पनि नसुन्ने गरेर कुटिसकेपछि हामीलाई एकदम पीडा भयो। अनि किन हामीले त हामीलाई तपाईँहरूले हामीले चोरेको छैन, ढाँटेको छैन, किन यस्तो पिट्नु भयो भन्दाखेरि यो दुनियाँमै नभएको आइमै भएर आइमै नै विवाह गर्ने त तिमीहरूले यो विकृति ल्याऊ, यो विकृति ल्याऊ भन्दै हान्दै गरिसकेपछि मलाई झसङ्ग भएँ होइन। ए बा, महिला भएर जन्मिएपछि पुरुषसँगै विवाह गर्नुपर्ने, के हामीले विवाह नगरिकन बस्दा नि हुँदैन र भन्ने मलाई मनमा जागेर हामी चाहिँ सङ्गठन भयौँ। त्यति बेला सङ्गठन भयौँ, तर मेरो साथीहरू फेरि पुलिसमा भर्ती भए, एकाएक पुलिसमै भर्ती भए, रिसैले पनि पुलिसमा भर्ती भए। हामीलाई यस्तो कुटिसकेपछि रिसैले पनि उनीहरू भर्ती भए। म त धेर विदेश जाने, म त के अरे लाहुरे परिवार, मेरो दाइ त लाहुरे, मेरो बाउ मुख्य भए पनि मेरो दाइ लाहुरे, सबै त्यो लाहुरेहरूको जिल्ला भयो म्याग्दी त। अनि त्यो भएर विदेश जाने हल्काले गर्दाखेरि म विदेश गएँ। विदेश गएपछि सङ्गठन त थियो, तर मैले ऊ गर्नु सकिएन के, त्यसलाई अगाडि लैजान सकिएन। पछि विदेश गएर आउँदाखेरि बुल डायमन्ड सोसाइटी सरहरूले खोल्नु भएको रहेछ, उहाँहरूसँग जोडिएर म यहाँसम्म आएँ। र म राजनीति गरेको हुनाले म फर्केर आउँदाखेरि म चाहिँ एमालेको पृष्ठभूमिको मान्छे हो क्या, अब एमाले पृष्ठभूमिको मान्छे। अनि आइसकेपछि म महिलाको नागरिकता हुँदाखेरि एकचोटि समानुपातिकमा जनजातिबाट समानुपातिकमा नाम पठाएँ। त्यो के अरे एमाले पार्टीले मलाई प्रमोट गर्नु भएन। हुन त म जुनियर पनि थिएँ होला, त्यो कुरालाई मैले स्वीकार्छु। फेरि अर्कोचोटिको पाला के भयो भने यदि संसदमा म जानु सक्दैन भने तपाईँले पठाउनुहुन्न भने चाहिँ त्यति बेलासम्म मैले नागरिकता फेरिसकेको थिएँ। महिलाको मेरो पहिचान अनुसारको नागरिकता महिलाको थिएन, त्यही भएर पहिचान अनुसारको नागरिकता तेस्रो लिङ्गी भनेर झिकेको थिएँ मैले। त्यही नागरिकता लिएर स्थानीय तहमा जान्छु म, त्यहाँ चुनाव लडेर भए पनि हाम्रो समुदायको के अधिकार चाहिँ स्थापित गराउँछु भनेर केही किस्ता भए पनि सुरुवात गर्छु भनेर त्यहाँ गएँ। गएपछि एमालेबाट मलाई बेइज्जत हुन्छ, तँ पार्टीको बेइज्जत हुन्छ, पार्टीलाई मुद्दा आउँछ, तैँले यो नागरिकता लिइस्, तँ यता लड्नु पाउँदैनस् भनेपछि मलाई कस्तो नराम्रो लाग्यो। एउटा स्टेसनरीबाट मैले फोटोकपी गरेर ल्याएको दस्तावेज थिएन नि त, त्यो त सरकारले नै परिपत्र जारी गरेर सरकारले नै दिएको थियो। 2064 साल पुस 6 गतेको के अरे सुप्रिम कोर्टले चाहिँ पहिचान दिनु पनि निर्णय भए अनुरूप मैले त्यो नागरिकता लिएको थिएँ। त्यो नागरिकता लिँदा पनि रामबहादुर कुरुम्बाङ हुनुहुन्थ्यो हाम्रो सिडिओ साहब। 11 दिनसम्म मैले धर्ना दिएर लिएँ। लिएपछि के भयो भन्दाखेरि अब त्यहाँबाट सुरु भयो मेरो के अरे राजनीतिकमा चाहिँ मेरो पहुँचै सिद्धियो। त्यहाँबाट बेइज्जत भयो भन्ने हुने भए म किन यहाँ बस्नु, भोटको लागि र सदस्यताको लागि लेबीको लागि म किन बस्ने त, म सुरक्षित छैन भने त्यो पार्टीमा किन बस्ने त भनेर म फेरि माधव कुमार नेपालको पार्टीसित जोडेर गएँ। अनि अहिले वर्तमानमा नेपाली कम्युनिस्ट भएको पार्टी भएको छ। त्यहाँ गएर उहाँहरूले फेरि अस्तिको गत सङ्घको निर्वाचनमा उहाँहरूले मलाई समानुपातिकमा यो थर्ड जेन्डरहरूलाई जसरी पनि पठाउनुपर्छ, संविधानमा लेखिएको छ तर कानुनमा के अरे लेखिएको छैन, ऐनमा बनेको छैन, त्यही भएर तपाईँहरूलाई उहाँहरूलाई फोकस गर्नुपर्नेमा उहाँहरूलाई छुट्याइएछ भनेर मलाई समानुपातिकमा पठाउनु भयो। समानुपातिकमा पठाइएपछि त्यति बेला तोसीमा कार्की र मेरो के अरे एकदम ऊ अदालतमा जल्दो बल्दो ऊ थियो। त्यहाँ पनि के भने बोलेको आगो सबैले तार्ने, निभेको आगो कसले तार्ने है। त्यति बेला मलाई के अरे बिबिसीको एकजना साथीले भन्नुभयो, म त हिमालको जरामा प्रचार गर्न गएको थिएँ, हिमालको जरामा पुगेर प्रचार गर्ने मान्छेलाई एउटा कुरा थाहा पाइस् भन्नुभयो। थाहा पाएको छैन भन्दा किन भन्दा बन्द सूचीबाट तेरो नाम निस्किएछ, तुरन्त आएर यहाँ के अरे मुद्दा दिए भनेपछि म त कर्छेँ। अनि आएर मैले त्यहाँ आएर हो कि होइन पनि हेरेँ, हो साँच्चैकै रहेछ। अनि निर्वाचन आयोगमा गएर मैले पार्टीलाई सोधेँ यो बन्द सूचीबाट नाम मेरो किन निस्कियो झिक्यो भन्दाखेरि उहाँहरूले उहाँ के अरे निर्वाचन आयोगमा गएर सोध्नुपर्छ भनेपछि टिमै लिएर गएँ। र उहाँले चाहिँ के भने निर्वाचन आयोगले झिकेको, मैले चाहिँ पहिला पनि तेस्रो लिङ्गी नागरिकताकै आधारमा समानुपातिमा गएको थिएँ, त्यति बेला नदिएको तेस्रो लिङ्गीको कोटै छैन भनेर पञ्चायतको 3 पटक गयो है। पञ्चायतको कारणले मैले अहिलेको पछाडिको चोटि आदिवासी जनजातिको कोटाबाट छिरेको थिएँ क्या त्यही नागरिकता लिएर। त्यहाँबाट पनि निर्वाचन आयोगले नै थुतेर फालिदिएपछि मैले मुद्दा हालेँ, सुप्रिम कोर्टमा मुद्दा हालेँ। मुद्दा हालेपछि उहाँको उम्मेदवारी यथा स्थान नहुनुपर्छ, अग्र अधिकार उहाँलाई हुनुपर्छ भनेर निर्णय गर्यो। निर्णय त गर्यो, तर मिडियाले चाहिँ तोसीमा कार्कीलाई हाइलाइट गरे, मलाई त एउटाले पनि हेरेन। अब पहिचानले मात्रै अलिकति हाइलाइट गर्नुभयो। त्यसमा के सुप्रिम कोर्टले चाहिँ मेरो लागि न्याय गर्दा पनि निर्वाचन आयोगले सुनेन। अझै पनि तपाईँले वेबसाइटमा हेर्ने हो भने मेरो नाम कायम गरेको छैन, उम्मेदवार हो भनेर स्वीकारेको छैन। यस्तो राज्यको एउटा अङ्ग नै यस्तो विभेदकारी छन् भनेपछि मैले चाहिँ यो राजनीतिक पृष्ठभूमिमा मैले धेरै योगदान गरेको छु, पार्टीलाई जनताको लागि काम गरेको छु। अब के अरे यो हाम्रो समुदायको अभियन्ता नहुँदा त अगाडि त म त पुरै पार्टीलाई के अरे योगदान गरेर रगत पसिना बगाएर पञ्चे भएको अभियानमा लागेर रात दिन पुलिसको डन्ठा खाएर खुट्टाले हिँडेर म के अरे काठमाडौँ पुग्दा म काठमाडौँ पुगेको 16 दिनमा बौद्धला आएको हेर्नु। त्यस्तो गरेर योगदान गर्दा गर्दै नि उहाँहरूले कदर नगरेको, त्यही माथि पनि राज्य पनि मेरो लागि ठ्याक्कै हाम्रो भावना विपरीत भएको हुनाले मलाई एकदम अन्याय भएको छ। र यसमा चाहिँ हामीलाई सरकारले विदेशमा आय आर्जनको लागि विदेशमा जानु पनि हामीलाई यो अन्यको नागरिकताबाट के अरे रोजगारीमा जानु पाउँदैन, त्यहाँ पनि गलत छ। हामी गेम म पहिला राष्ट्रिय खेलाडी हो, महिलाको नागरिक हुँदाखेरि महिला भलिबलको राष्ट्रिय खेलाडी हो। अहिले म जति अहिले त उमेर ढल्कियो, महिला नागरिकता चेन्ज भएपछि खेल्नु पाएन। म बक्सरको एकदम राम्रो बक्सर पनि हो होइन, गेम धेरै जस्तो मैले खेल्थेँ। यो नागरिकता आएपछि हामीलाई कुनै ठाउँमा अपर्च्युनिटी छैन, तर दुई ठाउँमा चाहिँ अत्यन्तै सुरक्षित छौँ हामी। किनभने देवानी संहिताभित्र पनि अपराधीकरण गर्ने चाहिँ हामीलाई चाहिँ सोह्रै आना राख्नु भएको छ, उहाँहरूले अपराधीमा चाहिँ राख्नु भएको छ र सरकारलाई ट्याक्स तिर्नेमा राख्नु भएको छ। यो दुईवटा बाहेक अरूमा हामीले सम्बोधन नगरेको हुनाले तपाईँहरू यहाँ संसद र न्यायालयको के अरे आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मिडियाको चौथो अङ्गका साथीहरू हुनुहुन्छ, तपाईँले हाम्रो इस्युलाई हाइलाइट गर्ने कि नगर्ने? हामी यस्तो अवस्थामा छौँ, यस्तो जीर्ण अवस्थामा छौँ। जस्तै एकजना अघि मेरो पूर्ववक्ता साथीले भन्नुभयो, उहाँ बायोलोजिकल पुरुषको बायोलोजिकल महिलाको हाउभाव भएर उहाँले कति दुःख पाउनुभयो, उहाँले त्यो बुझ्नुभयो होला। म के अरे महिलाको अङ्ग भएर पुरुषको हावभाव भएर हर्मोन भएर मैले कति दुःख पाएँ होइन। यस्तो यो राज्यबाटै हामीलाई आतङ्क भएको छ, एकदम विवाद भएको छ। यो संविधानको धारा तिनवटा धारामा छन् नि त, 18, 12, 42मा प्रष्ट हुँदा हुँदै कानुन बनाउँदाखेरि हामीलाई चाहिँ 22 गरेर बनाइएको हुनाले हामीले अहिले संविधान संशोधन हुँदैछ, कानुन संशोधन हुँदैछ, त्यसमा चाहिँ न्यायाधीशज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो के अरे सरकारको अङ्गको मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। हामीले 21वटा कानुन चाहिँ विभेदकारी कानुन छन्, यसलाई खारिज गरेर संशोधन गरेर हामीले अनुरोध गरेको, निवेदन पेस गरेको, टेबल गरेको 21वटा कानुनको लागि तपाईँले सहयोग गरिदिनु हुनेछ। र मिडियाको साथीहरूलाई के भन्न चाहन्छु भने त्यो के अरे सेलिब्रेटी अनि खिसी टिउरी गर्ने, हाँसी ठट्टा गर्ने, भ्यू बढाउनेमा तपाईँले न कलम नचलाउनुहोस्, टिभी त्यो भिजन नबढाउनुहोस्। हामी यस्तो पिछडा वर्गहरूको यस्तो राज्यले आतङ्क गरेर राज्यले चाहिँ विभेद गरेको समूहको चाहिँ लागि कलम चलाउनुहोस्, क्यामेरा चलाउनुहोस् भन्दै मैले तपाईँहरूबाट ठुलो अपेक्षा राख्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हार्दिक नमस्कार।